विद्यार्थी भाइ बहिनीहरू, आज हामी नेपाली विषयको हाजिरी जवाफ सम्बन्धी प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। जम्मा 30 वटा प्रश्नहरू रहेका छन्। आउनुहोस् प्रश्नहरू सुरु गरौँ। 1 नम्बर प्रश्न छ, मासुको चोक्टो भए जस्तै कोदोको लघुताबाजी शब्द के हुन्छ? कपनी। उत्तर मिल्यो भने अङ्क थपिनेछ। यस वाक्यमा भने कुन वर्गको शब्द हो? संयोजक। यो केटो असल छ वाक्यलाई बहुवचन बनाउनुहोस्। यी केटाहरू असल छन्। प्रतियोगितामा प्रथम हुनेले पुरस्कार पाउँछन् वाक्यमा पुरस्कार कुन कारक हो? कर्मकारक। नन्दन शब्दको अर्थ के हो? स्वर्गको बगैँचा। नेपाली हाम्रो श्रम र सिप कविताका लेखक को हुन्? मुकुन्द शरण उपाध्याय। नेपाली साहित्यका राष्ट्रकवि को हुन्? माधवप्रसाद घिमिरे। प्रधानमन्त्रीको विग्रह के हुन्छ? मन्त्रीको प्रधान। नेपाली भाषाका स्वर र व्यञ्जन गरी लेख्य वर्णहरू कतिवटा छन्? 49। तरकारी भुटभाट गरेर पकाऊ वाक्यमा भुटभाट कसरी बनेको शब्द हो? भुट भुट द्वैत शब्द। प्रको प्रधानाध्यापक भए जस्तै नेआनीको के हुन्छ? नेपाल आयल निगम। विद्वान शब्दको स्त्रीलिङ्ग शब्द के हुन्छ? विदुषी। अङ्गुरको झुप्पो भए जस्तै सागको के हुन्छ? मुठो। नेपाली राष्ट्रिय मुद्रा नामक ग्रन्थका लेखक को हुन्? सत्यमोहन जोशी। वैज्ञानिक शब्द कसरी बनेको शब्द हो? विज्ञान प्लस इक। वाङ्मय शब्दको पर्यायवाची शब्द के हुन्छ? साहित्य। सङ्कीर्ण शब्दको विपरीतार्थी शब्द के हुन्छ? उदार वा खुला। मनोजको साथी मदनले हाजिरी जवाफ प्रतियोगितामा भाग लियो। यस वाक्यमा उद्देश्य कुन हो? मदन। बुबाले मलाई सहर घुमाउन लैजानु भएको थियो। यस वाक्यमा क्रियाको पक्ष पहिचान गर्नुहोस्। पूर्णभूत। भीमकाय शब्दको अर्थ के हो? ठुलो जिउ भएको। तँ भोलि आउलास वाक्यको उच्च आदर के हुन्छ? तपाईँ भोलि आउनुहोला। चिरञ्जीवी शब्द लेखेर देखाउनुहोस्। चिरञ्जीवी। उसले काम गरोइन वाक्यको कारण के हुन्छ? उसले काम गर्ला। महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेखे। प्रस्तुत वाक्यलाई वाक्य विश्लेषण गर्नुहोस्। लक्ष्मीप्रसाद देवकोटा महाकवि हुन्, उनले मुना मदन लेखे। भाइले बुबालाई ढोग्यो। यस वाक्यको वाच्य परिवर्तन गर्नुहोस्। भाइद्वारा बुबा ढोगिनुभयो। तिमी गिटार बजाउन जान सामान्य वर्तमान। तिमी गिटार बजाउन जान्दछौ। हजुरले चिया र बिस्कुट खानुहुन्छ र वाक्यमा पहिलो र र दोस्रो र को पदवर्ग भन्नुहोस्। पहिलो र संयोजक, दोस्रो र निपात। षड्कोण शब्दको विग्रह गर्नुहोस्। छ कोणको समूह अथवा छ कोण भएको। वीराङ्गना शब्दको पुल्लिङ्ग शब्द भन्नुहोस्। वीर। उनले गृह कार्य गरेकी छिन् वाक्यलाई प्रथम पुरुष बनाउनुहोस्। मैले गृह कार्य गरेकी छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको हाजिरी जवाफ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।